सो गाइज, म चाहिँ टिकटक भिडियो बनाउन लाग्यो। Hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So के छ त हजुरहरूको हाल खबर है? हाम्रो चाहिँ यहाँ चाइनामा यस्तो आजभोलि यस्तो मौसम बिग्रेको छ नि गाइजहरू, के भनेर एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा चिसो न चिसो हुन्छ, एकैछिनमा हिउँ पनि पर्छ कि क्या अचम्मको मौसम भइरहेको छ। अनि यहाँ चाहिँ मेरो के भन्छ सानो सानो फुलहरू हेर्नु न, तर हाम्रो चाहिँ यो खोइ के भएको पनि एभ्री इयर यसरी किरा लाग्छ अरे के, यस्तो यस्तो यो सेतो सेतो देखिराख्नु भएको छ नि क्यामेरामा त यो फुलहरू कस्तो राम्रो देखेको के। अनि यहाँ चाहिँ थुप्रो फुलहरू थियो, अनि मम्मीले चाहिँ निकालिदिनु भयो किनकि उनीहरू फुलिसकेको थियो। अनि मम्मी चाहिँ यो फुलिसकेको फुलहरूलाई चाहिँ सबै यो अब यसलाई पनि कुन दिन यस्तो यस्तो यो काटिदिनुहुन्छ कि, अनि फुलहरू सबै फ्याँकिदिनुहुन्छ। यो अब फुलिसक्यो भनेर। अनि यो फुल चाहिँ भर्खर फुल्नु लागेछ। यो फुल चाहिँ खासमा यहाँ थियो, अनि मैले मम्मीलाई यो पर्दा फोहोर भयो यहाँनिर राखौँ भनेर यहाँको दुई तिनवटा फुलहरू हटाइदिएको कि। अनि मैले चाहिँ मेरो रुम सुम सफा गरिवरी चिरितट्ट बनाएको। यहाँ छोराले चाहिँ मलाई सुन्तला र अन्डा ल्याइदिएको थियो, किन ल्याइदिएको को नि लिएर दियो। अनि मैले पक्रेँ ओऱ्यो, अनि उसले चाहिँ टिभी हेर्न गयो कि, किनकि म काम गर्दैछु, अनि त्यही भएर चाहिँ उसलाई टिभी खोलिदिइरहेको छु कि मैले। अनि टिभी चाहिँ ऊ एकहोरो भएर हेर्दैन, मोबाइल दियो भने चाहिँ हेरेको हेऱ्यो पुरै झ्याप भएर हेरे जस्तै गरेर एकहोरो हुन्छ कि। अनि टिभी चाहिँ उसलाई अल्छी लाग्छ नि त, एकछिन हेर्छ अनि आएर खेल्छ, अनि फेरि गएर एकछिन हेर्छ, हो त्यसो गर्छ कि, धेरै बेर चाहिँ हेरिराख्दैन। अनि यो दुइटा लुगा चाहिँ मलाई चाहिँ यो दुइटा चाहिँ खासै मन परेन क्या, अनि यो चाहिँ मैले रिटर्न गर्नुको लागि राखेको। अनि के भन्छ यहाँ हेर्नु न गाइजहरू, यो ठाउँ मैले जिन्दगीमा कहिले त हुन्छ नि सिनिक्क पार्न सकिनँ के, यस्तो झ्याउ लाग्छ भने घरिघरि त। यो कार्टुनहरू चाहिँ अब हटायो होइन, अनि अँ ल ठिक्क छ भने फेरि खानेकुराहरू के के आइपुग्छ कार्टुन कार्टुनमै। ए खासमा त घर सानो घर चिटिक्क हुने, सानो घर चाहिँ दुईजना तिनजनाको लागि मात्रै चिटिक्क हुने हो कि, धेरै भयो भने त यस्तो हुन्छ नि वाक्क लाग्ने, धेरै मान्छे भयो भने त हुन त हामी पनि पाँचजना मात्रै छौँ, तर सबैको आफ्नो सामान आउँछ है, त्यहाँनिर राख्यो। अनि हिजो हामीले यो सामान खोलेको चाहिँ यत्तिकै छ कि, यो पनि अहिले उ गर्नुपर्ने, खासमा मैले यो खोल छान्नुपर्ने कि त्यो दुइटा कपडाको। अनि त्यसपछि चाहिँ यहाँ सफा गर्नुपर्ने। यहाँ यस्तो गज्याङ भएको छ नि, यो घरिघरि त वाक्क दिक्क लाग्छ भनेको, सिनिक्क पारो फेरि कार्टुनहरू लिएर थुपारिदिइहाल्नुहुन्छ। खानेकुराहरू यत्तिकै सबमा खानेकुरा छ कि, सबैमा सब खानेकुराकै बक्स हो कि। यो न बेबी पुदम, यो थिङ मामाले खुवा पुदम। अनि अब मैले चाहिँ के गर्न आँटेको भने यो सूर्यलाई चाहिँ भित्तामा टसाइदिनु पऱ्यो, यता पनि फ्लावर राखिदिनु पऱ्यो, अनि त्यसको यता पनि फ्लावर राखिदिनु पऱ्यो कि झ्याउ लाग्ने भने। माम नखाने, माम खायो कि खाएन, मैले उसलाई चाहिँ खाना भित्रै लगेर राख्दै थिएँ। यो चाहिँ उसको फेभरेट बदाम हो कि, उसलाई यति धेरै मन पराउँछ नि यो बदाम। सानो सानो प्याकेट ल्याइदिनु पर्ने, तर बाउचेले चाहिँ ठुल्ठुलो किनिदिनु भएछ। यहाँ हेर्नु, यहाँ पनि खानेकुराकै प्याकेट छ कि, के भन्नु र। यहाँ चाहिँ त्यो स्टोर गर्न स्टोर रुम छुट्टै हुन्छ नि, हो त्यस्तो नै छैन कि, सबै थोक अब चाहिनै हाल्छ, क्याचङ्ग लगेर बाहिरै थुपारिदिनुहुन्छ कि। आधी मात्र देख्यो। मैले चाहिँ योलाई यो बदाम खुवाइदिनु लागेको। आज फेरि मौसम यस्तो छ नि के भन्नु र। योलाई बेबी ओ यो फुलहरू पनि सुकेको पत्ताहरू सबै झारिदिनु पर्यो कि। लाई उसलाई खाना राखिदिएको त खाएकै नरहेछ। त्यही हो गाइजहरू, कतिजनाले हाउस टुर दिनु भन्नुहुन्छ कि, तर मैले जहिले हाउस टुरै हुन्छ मेरो हाउसभन्दा उतापट्टि कहिले नि भिडियो त हुँदैन, म बाहिर निस्केर त्यति भिडियो बनाउँदिनँ आजभोलि, घरैभित्र हुन्छ र पनि हाउस टुर चाहियो भन्नुहुन्छ क्या, हाउस टुर हाम्रो छैन त्यस्तो हुने। ल गाइजहरू, अब म चाहिँ मेरो काम गर्न लागेँ। सो गाइजहरू, घाम लागेर होला कस्तो राम्रो देखेको क्या अहिले त। आया मान्छे बल्ल बल्ल काम सकेँ त कि यत्तिको बनायो भने जति गऱ्यो भने कति धेरै गाजङ गुजुङ हुने कि। मलाई चाहिँ मेन भनेको यो हटाएर अनि ठुलो खालको ऱ्याक नै हुन्छ नि, ओभनहरू सबै थोक राख्ने के, तल चाहिँ यस्तै यस्तैवाला ऱ्याक होस्, यो भएको, अनि त्यसपछि स्टेप स्टेप भएको यति यति अग्लो के त्यो फोटो साह्रै हुन्छ, त्यो फोटोभन्दा अलिकति तल तलको अग्लो लिउँ भनेर भनेको ज्याङलाई, उसले चाहिँ पखाउनु पछि भनेर भनेछ होइन। अब उनीहरू अलिक कामको कामै छ नि त। अनि तपाईँहरूले चाहिँ मलाई कतिले फ्लावर स्ट्यान्ड लिनु, फ्लावर स्ट्यान्ड लिनु भन्नुभएको थियो होइन। चाइनामा कस्तो भनेको फ्लावर स्ट्यान्ड त्यति महँगो नै पर्दैन कि, चाइनामा सबै भनौँ न धेरै जस्तो सामानहरू सस्तै पर्छ, यस्तो घरको काँचो सानोतिनो सामानहरू। अनि लिउँ भनेको मेरो सासू त्यसरी, म त फुलको लागि त एक रुपियाँ पनि खर्च गर्दिनँ, हुँदैन फुलको यो कति वर्ष ऊ हुन्छ त्यसपछि मरेर जान्छ, अह पर्दैन भनेपछि अब मैले धेरै उ गर्ने पनि कुरा आएन है। अनि यता चाहिँ यति भन्दै थिएँ, पल्लो घरमा के कस्तो राम्रो छ, त्यो मार्बलहरू लगाएको छ नि त, अनि हाम्रोमा नि लगाए त हुने नि, मान्दै मान्दैन। यसपालि भयो भने चाहिँ म यहाँनिर त्यो ए कसले पो मलाई कमेन्ट गर्नुभएको थियो, त्यो ग्रिन कलरको ग्रास जस्तो हुन्छ नि हो त्यो लगाउनु भनेर, मान्नु नै हुन्न कि मैले भनेको। मैले आएदेखि यो बाहिर कस्तो नराम्रो देखियो, फेरि कस्तो के त्यो सामानहरू नि नचाहिने पल्लो घरमा राखे त हुन्थ्यो, मान्दै मान्दैन। यता त्यो जियङ बाबाहरूको सामान के के हो पनि काचाङ मुचुङ त हो, झ्याउ लाग्ने। मैले सकेसम्म त मैले उ गरिदिएको छु भाइ, थन्काइदिएको छु प्रायः। जहिले पनि कति सामानहरू त उता उता लगेर राखिदिन्छु कि, त्यो थाहा छ मलाई, खोजी नै हुँदैन कि त्यो सामानको बेकारमा। यो चाहिँ अहिले यो मलहरू छ नि त, यो चाहिँ अब 1-1.5 महिनामा हट्छ नै, यो धानको लागि लिएर राख्नुभएको नि। कपडाहरू चाहिँ यहाँ झुन्डाइदिनु पर्ने। बाहिरको जुत्ताहरू राख्ने र्याक छ, भित्र पनि छ है, तर जुत्ताहरू चाहिँ जहिले यता यता हुन्छ कि जहाँ खोलो त्यहीँ राख्यो। अनि जहिले मैले घर सफा गर्दाखेरि उ गर्नुपर्छ। अनि कोही बेला चाहिँ डेली गरिदिन्छु, कोही बेला चाहिँ डेली गर्दा झ्याउ लाग्छ नि त, अनि एक दिन छोडेर गरिदिन्छु, एक दिन घर सफा गर्नु भने फेरि उस्तो उस्तो हुन्छ, झ्याउ लाग्नु भनेको। यो काचाङ कुचाङ यो रक्सीहरू कसैले खाने पनि होइन। यो म आएदेखि मैले जहाँ राखेको त्यहीँ छ, त्यहाँदेखि हल्लिएको पनि छैन है, र पनि यहीँ छ कि। छक्क पर्छु भनेको। नचाहिने चिजहरू त साइडमा अर्को घर खाली छ होइन, हो त्यहाँ लगेर राख्यो भने नि यहाँको यहीँ छ कि, चिसोले बिग्रिन्छ भन्नुहुन्छ, मान्नु नै हुन्न। अनि बिचरा एयर फ्रायर पनि नअटेर मैले त्यहाँ राखिदिइरहेको छु। ए म चाहिँ म्याक्सीमा छु, यस्तो म्याक्सी यति सजिलो हुन्छ नि गाइजहरू। मलाई चाहिँ यो क्यामेरामा के सानो छ नि त, अनि त्यही भएर कस्तो सानो देखे जस्तो लाग्छ होइन, पछि भिडियोमा हेर्नुपर्छ यत्रो भ्यात्त परेको देखिरहेको हुन्छ कि। ए अनि मैले फुलको त डेली भिडियो गरिरहेको हुन्छ। यहाँ चाहिँ कस्तो मजाले फुल फुलेछ कि, यिनीहरू पनि फुल्न लागेछ। यो पनि अब कोपिला छ, यहाँ पनि कोपिला। यो चाहिँ यस्तो दुई तिनवटा यस्तो लेयर रहेछ होइन, यो चाहिँ सिङ्गल लेयरवाला रहेछ। यहाँ पनि यो फुलहरू अस्ति फुलिसकेको। त्यही हो गाइजहरू, आज चाहिँ पानी पर्ने मौसम छ कि, एक एकछिनमा क्या ठुलो हावा आउँछ भनेको। यहाँभित्र चाहिँ कस्तो तातो छ होइन, यहाँनिर कस्तो मजाको मौसम छ, यहाँभित्र चाहिँ कस्तो तातो छैन। अब यहाँदेखि ढोका खोलेर अहो हो यस्तो चिसो छ नि, हेर्नु न हावा कत्रो ठुलो चल्दैछ क्या। ओ आछु कस्तो डेन्जर हावा चल्दैछ भाइ, चिसो न चिसो। एक राउन्ड क्यामेरा घुमाइदिएँ ल, कस्तो चिसो भयो मलाई त, म्याक्सी मात्र लगाएको छ नि त। हाम्रो फुलहरू बाहिरदेखि। त्यही हो गाइजहरू, आज मैले खाना पनि खाएको छुइनँ, अघि उठेर चिया खाएको थिएँ, अनि त्यसपछि त काम गरेको गरेँ यता त्यता। युनलाई चाहिँ भात दिएको थियो, उसले नि काचाङ कुचाङ खाएर होला खाना खानै मानेन। त्यही हो गाइजहरू। सो गाइज म चाहिँ टिकटक भिडियो बनाउनु लागेको होइन, मैले चाहिँ आँखामा लेन्स लगाएको, त्यो सेटिङ ए के भन्छ हेयर सेटिङ स्प्रे मैले छर्केपछि हातले यस्तो गरेको थिएँ कि, अनि मैले त धुनै बिर्सेछु क्या, अनि त्यसमै त्यो लेन्स राखेर लगाइछु। अहिले कस्तो हल्का पोलिरहेको छ, निकालिहाल्नु पर्ने। अनि मैले किन भिडियो बनाउन आँटेको भन्दाखेरि हजुरहरूलाई एक चिज देखाऊँ कि भनेर के, खासै त्यस्तो ऊ त होइन र पनि देखाउनु मन लाग्यो। तर मोबाइल अड्याउने ठाउँ नै भेटिनु भएन है, म यहाँनिर जान्छु। मेरो घरमा त फेरि कार्टुन बाहेक केही छैन, जताततै कार्टुन। एकछिन म क्यामेरा मिलाउँछु। यस्तो के होइन, तर यो छ नि मैले लगाएको, मेरो पेट कस्तो सापक्क देखिरहेको छ कि, त्यत्रो ठुलो देखेको छैन नि त। अनि मैले चाहिँ टमी ट्यागर लिएको थिएँ, यस्तो राम्रो परेछ नि, म त हिजो लगाउने बित्तिकै क्या जिताउँछेको भनेको के।
अनि यो ड्रेस यस्तो के भन्छ कति हजुरहरूलाई चाहिँ म कस्तो लाग्यो, मलाई चाहिँ एकदम मन परेको कि मैले 500 रुपियाँ नेपाली 500 रुपियाँमा लिएको हो होइन। यो के यस्तो राम्रो लाग्यो। अनि प्लस भित्रको यो टमी ट्याकर चाहिँ यस्तो बवाल छ नि, कस्तो मजाले त्यो हुन्छ नि लगाउँदाखेरि उकुस मुकुस हुने हो, त्यस्तो पनि छैन कि। सो म चाहिँ टिकटक बनाउनु लागेको कि कामसाम सक्यो अरे। अनि यहाँ चाहिँ पानी पर्नुको लागि पुरा रेडी भएको छ, केही छैन। आया अब मम्मीहरू चाहिँ कतिखेर आउनुहुन्छ, अँध्यारो पुरै धुम्म भइसक्यो। म चाहिँ एक दुईवटा भिडियो बनाउँछु ओर्छु। अनि यो
Everyone used to laugh at him, but no.
मलाई यो लेन्थ चाहिँ कस्तो मन परेको के, तर के गर्नु कस्तो आँखा पोल्यो भाइ। यो वाला चाहिँ त्यस्तो केही पनि भएको छैन। मैले त लगाइसकेपछि ए मैले त भर्खर के भन्छ यो सेटिङ स्प्रे छोएको थिएँ भनेर नि सम्झेँ कि, अनि हात धोएर आएर यो वाला चाहिँ त्यस्तो केही पनि भएको छैन। यो वाला चाहिँ कस्तो अप्ठ्यारो भएको छ क्या। अनि कस्तो देखिएको छ मेरो मेकअप, बिल्ला नहानिदिनु ल। सो गाइस म चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु कि बाबाले चाहिँ आज सामान लिन जानुभएको थियो। अनि बाबाले सामान लिन जानुभयो भने चाहिँ जहिले मलाई पानी ल्याइदिनु है भन्यो भने टन्नै पानी ल्याइदिनुहुन्छ नि त। अनि आज पनि बाबा मलाई पानी ल्याइदिनु नबिर्सिनु है भन्थ्यो होइन। यति धेरै जियाङ जाँदा चाहिँ खालि एउटा क्यारेट मात्र ल्याइदिनु हुन्थ्यो कि, बाबाले चाहिँ चार चार यति पानीले मलाई 20-25 दिनै पुग्छ। अनि यो जुस पनि ल्याउनु भएको रहेछ, खोइ यो चाहिँ के को जुस मलाई थाहा। अनि हाम्रो चाहिँ सामान लिएर आउनु भएको, यति धेरै सामानहरू लिएर आउनु भएछ।这个是什么东西？
我买的一个盆。
यति धेरै सामान, यो चाहिँ सबैजनाको हो कि। अनि मलाई चाहिँ मेन खुसी लागेको भनेको बाबाले पानी ल्याइदिनुहुन्छ। अनि बाबालाई म जहिले बाबा सामान लिनु जाँदा चाहिँ बाबा मलाई पानी ल्याइदिन्छ नबिर्सिनु है भन्छ, म त ल्याइदिन्न भन्नुहुन्छ कि। हाई यो चाहिँ हाम्रो यति धेरै सामान आयो।
买了。
वा यो त मेरै सामान हो, स्योर मेरो ज्याकेट हो कि, मेरो हो कि युङको थाहा भएन। ए अस्ति कक्काले मम्मीलाई पनि लुगा ल्याइदिनु बाबालाई पनि लुगा किनिदिनु भन्नुहुन्छ होइन।你看老多水。
哎呀，可别让他吃这个叶子呀！
不能吃，吃了吗？
他玩儿。妈妈，所有骗子里面话，你买多衣服不给婆婆买衣服，干什么？你说我没给你买衣服啊？啊你。
干啥给我买衣服了？我有的是衣服，我衣服可多了。我干活就得穿这样式的。
मम्मीले चाहिँ भन्नुहुँदैछ म चाहिँ काम गर्छु अनि त्यही भएर यो खालको यसरी लुगा लगाइरहेको हुन्छु, तर मसँग लुगा टन्नै छ भने। अनि कस्तो भने मम्मीलाई कसैले किन्यो भने पनि के प्याक गरेर राख्नुहुन्छ कि त ऊ गरिदिनुहुन्छ कि?
你看我这衣服，别他妈看，
देखाइदिनु। यो सबै मम्मीकै लुगा हो, त्यो पनि मम्मीको लुगा हो।
看这衣服，
अझै त्यो प्याकै त्यो ट्यागै ननिकालेको लुगाहरू चाहिँ त्यो दराजमा छ कि।
那个贵的，加这个贵的。
अनि जुत्ताहरू पनि टन्नै छ होइन। मम्मी चाहिँ यहाँ चाहिँ कस्तो छ भने आफूलाई किन्न मन लागेको कुरा आफ्नो हातमा मोबाइल चाहिँ आफूले किन्नुहुन्छ, न त मम्मीले मलाई किनिदिनुहुन्छ न म मम्मीलाई किनिदिन्छु। के भने मलाई चाहिँ किनिदिनु मन लाग्छ, तर सबैजनाले आफूले किन्ने, इभन जियोङले नि आफूले किन्ने हो। यहाँनिर कसैले मम्मीलाई त केही लिइदिउँ भन्नु भने पनि पर्दैन पर्दैन, आहा म आफै किन्छु मन लाग्यो भने पर्दैन, मान्दै मान्नुहुन्न के, किन्यो भने पनि लगाउनुहुन्न। अनि के गर्ने त गाइस, यस्तो भएपछि नकिनिदिएको चाहिँ होइन। इभन मम्मीले पनि आफै नि मन लाग्यो भने किन्नुहुन्छ, धेरै जस्तो मम्मी लगाउनु नै हुन्न क्या मेन भनेको त। बहिनीले पनि आउँदा कहिले कहिले लुगाहरू ल्याइदिएको, कहिले कति वर्षदेखिको लुगाहरू ट्यागै नफुकालिकन राख्नु भएको छ क्या। तमा
找找手。
小儿过来，过来再来。你给他吃。
一半儿掰一半儿没事儿。哎，掰不开能地儿了。熟了，鸡排，这叫鸡排。
妈妈，你拿走了，它里面这个，你自己拿出来了，我不管它。
嗯。
哎呀，哎呀，啊！哎呀，疼！妈妈，哎呀，no！
啊。
गाइजहरू यो चाहिँ मेबी मेरै हुनुपर्छ। वाउ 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 वाउ, मैले जा
你穿，这是你穿的。
谁穿的是？你穿吗？你穿的给你。哇，यो मैले लिएको थिएँ कि, मैले आफै महँगो सामान लिएको भनेको चाहिँ यो हो कि। यदि मैले आफै, म चाहिँ खालि त्यही 30-40 आरएमबीको मात्र सामान उठाउने मान्छे हो कि, मलाई चाहिँ त्यत्रो महँगो चाहिँ लाग्छ किन्दिनँ कि। यो चाहिँ मैले सायद अलिकति महँगो लिएको भनेको चाहिँ यही होला। अनि महँगो सामान चाहिँ मैले मेरो बुढासँग जाँदा मात्र उसैले लिइदिन्छ है। यो चाहिँ खासमा अब हामी घुम्न जाँदैछ नि त, अनि त्यही भएर लिएको। अनि यो चाहिँ मैले सक्सहरू लिएको हो कि यति धेरै। यो चाहिँ मैले लगाउँछु, मम्मीले लगाउनुहुन्छ। के थाहा तीसँग दाजु पुगेछ दोङस्याङ कि। यो चाहिँ युनको हुनुपर्छ, गड ठुलो नआओस्। नि पुदोङ यो यति ठिकै हुन्छ होला। यो चाहिँ युनको। आया आया युन, आया नो आया। यो चाहिँ मेरो स्याटनको स्कर्ट होला। मैले यो चाहिँ सादामा लिएको कि। यो चाहिँ मैले आमै ठिक हुँदैन कि क्या हो। यो चाहिँ मेरो स्याटनको स्कर्ट हो। यो चाहिँ मैले सादामै लिएको, पुरै कालोमा लिएको, किनकि त्यो अस्तिको त्यो डट डट भएको उसमा लगाउनुको लागि कि। यो चाहिँ यो नदेखाउँ होला। यो चाहिँ चक्लेट युनको लागि। एक गुलियो ललिपप यति धेरै किनिनुहुन्छ नि के भन्नु र, बाबाले जियाङले नै किनिदिनु भएको रहेछ। यो चाहिँ युनको लागि ललिपपहरू हो। अनि यो चाहिँ के रहेछ हेरौँ है त गाइजहरू।
चाहिँ मेरो नेल टिप्स हो क्या। मलाई चाहिँ अर्कोबाट मेरो चाहिँ सेप भएकैवाला थियो, अनि यो वाला चाहिँ सेप बिनाको हो क्या, अनि मैले लिएको। यो चाहिँ मैले त्यत्तिकै भन्दा पनि मन परेर यसो ट्राई गर्नको लागि लिएको हो कि। यो चाहिँ कपाल हो, यो चाहिँ कपाल हो, नदेखाउँ होला त्यस्तो ऊ चाहिँ छैन, तर कति सानो आएको छ, म राख्छु जस्तो चाहिँ लाग्दैन मलाई गाइजहरू। यहीँ राखेको। मैले ड्युरा लाइन मगाएको थिएँ कि इङलटको, कति पर्छ गाइजहरू? यदि कोही मेकअप आर्टिस्टहरू हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ नेपालमा यो ड्युरा लाइन चाहिँ इङलटको कति प्राइस पर्छ? म त यहाँ अलिकति महँगो पऱ्यो जस्तै लाग्यो कि, झन् चाइनामा त सस्तो पर्नुपर्ने। के रहेछ यो त? ड्युरा लाइन त पक्कै पनि होइन होला। मेकअप मिक्सर लिक्विड आची यो त होइन भाइ, अर्कै चाहिँ छ, यो त होइन नि 100% यो त ड्युरा लाइन होइन। मैले त यही पर्खिरहेको हो। एकछिन है, ज्याङले अर्कै किनिदियो कि क्या हो? त्यही पनि एक ड्रप ट्राई गर्छु। मेकअप मिक्सिङ लिक्विड भनेछ, मैले चाहिँ ड्युरा लाइन किनिदियो भन्थ्यो, उसले अर्कै किनिदियो जस्तै लाग्यो, किनकि मैले उसलाई फोटो पनि दिएको थिएँ। 那个我要买这个不是，
嗯，对不对不对？
थोरै这个不是，
啊，
यो चाहिँ होइन, ड्युरा लाइन होइन, मैले यो मगाएको चाहिँ उसले मेबी मिस्टेक भयो होला किन्नमा। यो चाहिँ होइन, यो चाहिँ म क्यान्सल गर्नेवाला छु। यो चाहिँ मैले कति सानो भाइ यो त, उसमा त ठुलो दिएको थिएँ त। यो चाहिँ लिक्विडवाला हो कि हाइलाइटर। त्यो मान्छेहरूले त ड्युरा लाइन देखाएर, इङ्लटको ड्युरा लाइन देखाएर अर्कै पठाइदिएछ सामान त। झन् त्यो उसमा त यस्तो नहुनुपर्ने कि त्यो वाला। यो चाहिँ हामीले अर्कैमा किनेको, अर्कै एपमा, त्यसमा चाहिँ सामान ओरिजिनल आउँछ, तर न त मेरै बुढाले किनिदिन मिस्टेक गरेको हुनुपर्छ, होइन भने चाहिँ त्यही मान्छेले मिस्टेक हालिदिनु परेको हुन्छ। आएन त यो पनि के हो भित्रबाट? ल यो चाहिँ आएन, तर पनि यो चाहिँ हाइलाइटर हो है, लिक्विडवाला यो।
没有。
वा यो चाहिँ मैले क्लिप मगाएको के, ज्याङ हेरेर हाँस्दैछ कि।
等会儿你再戴一下我看看。
खासमा डिजाइन गइसकेपछि चाहिँ आएछ।
你再戴一下，那个
ताई
嗯，戴一下。
होला 是不是？
嗯，好。
打开。
太漂亮了。
यो युनको लुगा के मैले नेपाल जाँदाखेरि लिइदिएको थिएँ होइन, त्यो चाहिँ अलिकति सानो थियो, नेपालमै छोडियो, त्यही भएर मैले फेरि उसलाई अलिकति ठुलो ल्याइदिएको कि।
这 个很快夏天了，你买这么厚的衣服，
明年穿没关系。
明年穿你今年买的吗？
是，你知道我的一个朋友，你是知道那个朋友，他冷的衣服热天那个买，热天的衣服冷那个时候买，他干什么买这个衣服？
早一年。
你知道便宜，他说，他是买TikTok了。等一下我说你，他是谁？我想他是看这个衣服，他是看这个视频，我怎么说？这个说，यो चाहिँ मैले नेलको लागि स्टोनहरू मगाएको थिएँ कि, मलाई नि चाइनिजहरूले जस्तै ठुल्ठुलो स्टोन लगाउनु मन लागेर, अनि त्यो चाहिँ आएछ। अब नानीको एउटा पेन्ट चाहिँ आएन कि, त्यही चाहिँ छ्याउनाको यो चाहिँ बाबाको होला। त्यो पापा, अँ不是小姜买的，यो चाहिँ उसैले किन्नु भएको रहेछ।
有点小。
मेरो चस्मा मिउ मिउको, तर कस्तो सानो देखेको भाइ, मेरो छोरालाई हुन्छ कि मलाई हुन्छ यो।
谁的？
你没看，这么大的脸呢？
对不对？
干什么头？有这么喜欢？这个四川小的，
能看见？
能，他们不能看，देखिन्छ कि देखिँदैन रे कि। तर गाइजहरू जे कुरा पनि मेकअप गरिसकेपछि राम्रो कपडा लगाइसकेपछि मात्रै सुहाउँछ।
往大 的打开，打开大的。
हँ होला। यो चाहिँ अहिले म यहीँ राख्छु, बिस्तारै राख्छु यसलाई चाहिँ जतन गरेर। यसको चाहिँ बक्सहरू पनि सबै आएको छ है। यो चाहिँ के लिनुभएको हो भने ज्याङले हेर्दा त बटुकाहरू जस्तै छ, हेरौँ के हो पनि। बटुका भनेको त डेक चाहिँ这个干什么用做什么东西？
盘子，
用干什么这个？
什么都能用。
做饭？能不能做饭？啊，baby？
不知道，做饭不知道。
खाना पकाउनु त मिल्दैन होला भाइ।
大，哎呦，
थाहा त
大了。
प्रायः तपाईँहरूले चाइनिजहरूको घर जानुभयो भने चाहिँ ठुलै ऊ देख्नुहुन्छ कि हे भगवान्, यो चिजको स्टिक हो कि यो खाँदैन नानीले, खोइ किन किन्नु भएको नि, कसले किनिदिनु भएको? बाबाले।这个是不是爸爸买的？这个是爸爸买的，你知道这个小孩不怎么喜欢，但是爸爸给买是5个包是爸爸买的。
不会，这个是妹妹买的。
妹妹买？
这个是这里的不？
啊，यो चाहिँ बहिनीले पठाइदिनु भएको रहेछ, तर यो नानीले मनै पराउँदैन कि मेन भनेको त।
啊，这里的。
अस्ति बाबाले नि यति धेरै किन्नु भएको थियो, नानीले मनै पराउँदैन। यो आलु जस्तै छ, खोइ किन किनेको हो पनि, आलु त घरमै थियो, यो चाहिँ मेरो बुढाले किन्नु भएको। यो चाहिँ आलु हेर्नु कत्रो ठुल्ठुलो छ कि। हामी घुम्न जाने भनेको दिनले नि साथ दिएको छैन। यो पनि ज्याङले किन्नु भएको। यो चाहिँ बदम हो, नानीले यस्तो मन पराउँछ नि, यति धेरै छ कि यो चाहिँ। नानीलाई यो खालको गाडी चाहिँ सेम आयो त मेमै
我买的，没啥。
नानीले मन पराउँछ यो गाडी, यस्तो मन पराउँछ। सुरुमा चाहिँ बहिनीले किनिदिनु भएको होइन, बहिनीले पठाइदिनु भएको थियो, स्टिल छोड्दैन क्या यो गाडी।
那这个跟它的是不是一样的？
यस्तो याङ
大小一样。
यो यो 你看，哎哎，你看你，
给他，给他，我给他哭哭那个时候给他。你看，像昨天晚上是不嗷嗷嗷哭，给那个时候给他。
तपाईँको यो गाडी चाहिँ उसले एकैछिन छोड्दैन कि।
还有，
यो सुग
不对，还有别的东西，那个袋儿，
तर यो
哭那个时候给拿出来。
उसलाई चाहिँ उसको फुपूले किनिदिएको, बिगारिसकेको गाडी चाहिँ, तर त्यो माथिको खपेटा मात्र के खेलिबस्छ, अनि त्यही भएर चाहिँ बटुका कहाँसम्म माइतमा तातो भयो। खासमा भाँडाकुँडा चाहिँ घरको छोरी मान्छेले किन्नुपर्ने हो त, हाम्रो चाहिँ ज्याङले किन्नुहुन्छ। तर यस्तो बटुका हाम्रो घरमा यति धेरै बटुका, यो प्लेटहरू त यति धेरै छ नि। 这么一点坏了，म这么一点，不是，
坏了一点，我看看，这个不是坏了，没事，这个没事。
这个没事，这个有一个黑黑的点儿。
好了。यो चाहिँ के हो, टमाटर जस्तै छ खासमा। यो घरमा चाहिँ टमाटर धेर खाने मान्छे चाहिँ म हो। म चाहिँ सब्जीमा हालेर डेली खान्छु, धेर त होइन तर डेली खाने, कम खाने हो त टमाटर नै हो। अनि काँचै खाने चाहिँ ज्याङहरू हो क्या।
黑点
ठिक्क यो चाहिँ ठिक्कको रहेछ क्या। यहाँ त कत्रो ठुल्ठुलो हुन्थ्यो, यो चाहिँ अनलाइनबाट मगाइदिनु भएको, मेबी 1 केजी होला। यो पनि त खासमा माइचमा दोषी हुन्छ। यो पनि टमाटर नै हो, खै किन किन्नु भएको? खासमा नि माइचमा दोषी हुन्छ।
是的。
यो चाहिँ उनीहरूले काँचै खान्छन् क्या, त्यही भएर होला पातलो भएको। टमाटरले त पातलो, टमाटर धेरै खायो भने दुब्लाउँछ पनि भन्छ नि त। माङ्गो, यो चाहिँ आँप यत्रो धेरै के। मलाई आँपको ठ्याक्कै याद आइरहेको थियो, उसले लिनुभएको रहेछ के। ल त्यही हो गाइज, बाई बाई। 好了，老公。
都打开了。
打开我了，现在有吗？没有。拜拜。